अहिले चाहिँ हामी यहाँ खोलामा आएका छौँ, जहाँ चाहिँ एकजना दिदी एउटा हातले पनि काम गर्नु मिल्दैन, तर एउटा हातले चाहिँ उहाँले गिटीहरू कुटिराख्नु भएको छ। अनि साथमा एउटा बच्चा पनि देख्यौँ, अनि निकै हेर्दाखेरि निकै मार्मिक लाग्यो। र यहाँ दिदीलाई चाहिँ अब अघि सोधेको, ढुङ्गाहरू सबै बगाइदियो, बालुवाहरू बगाइदियो भनेर यहाँ माथिदेखि हामीले सोद्धाखेरि त्यसो भन्नुभयो। हामी त्यहाँ गएर भेटौँ अनि कुरा गरौँ न ल।
यस्तो उहाँको चाहिँ पहिला हामीले भिडियो उठान गरेको थियौँ होइन, थोरै सहयोग आएको थियो र उहाँ चाहिँ आगोले जलेर चाहिँ कुहिएको क्या, आगोले जलेर चाहिँ जिउ सबै कुहिएर कुहिएर गनाएर बसिन नसक्दो भएको होइन।
ए पहिला गरेको थियो र? ए अँ ओ अँ
हामीले नै उपचार गर्ने खर्च जुटाएर त्यही दिदी हो, उपचार गर्ने खर्च जुटाएर उपचार गर्ने खर्च चाहिँ जुटायौँ, जे होस् उपचार चाहिँ भयो होइन।
ए त्यही दिदी हो? ओ अहिले काम गर्ने भएको? अँ अँ
तर अब यसो हेर्दाखेरि अब पुरै पूर्ण रूपले चाहिँ भएन होइन, शरीरहरू सबै बिग्रियो होइन।
अँ
जे होस् त्यो ठाउँबाट चाहिँ कुहिएको मान्छे चाहिँ हामीले चाहिँ उद्धार गरेर निकोसम्म चाहिँ बनायौँ।
अँ तर एउटा हात चल्दैन रहेछ है।
एउटा हात चल्दैन, आँखा एउटा देख्दैन होइन, पुरै कुहिएर चाहिँ गनाएर बसिन सक्दै थियो।
दिदी यता आउनु न, यता शीतलमा ल, यहाँ आउनु न, यता आउनु न। ओइ कान्छा, के गर्दैछौ?
त्यत्तिकै आनन्दमै छ है भन्नु।
ढुङ्गा भेला पार्नु भएको?
ढुङ्गा भेला पारेको हो नि।
ए हौ, अनि भेला पार्दा कति पैसा हुन्छ?
ए पुग्दा त दिनमा खै
अँ हुन्छ, 400-500 रुपियाँ हुन्छ।
एक्लाले त हुँदैन नि, अब हात एउटाले हुँदैन होइन।
हो खै यहाँ आउँदा हात के भयो तपाईँको?
यो डढेको हो।
अन्त त्यो डढेको त थाहा छ नि तपाईँको अनुहार सबै डढेको, अब त्यो चिनेँ मैले। आँखा देख्नुहुन्छ?
अहिले एउटाले मात्रै हो, एउटाले मात्रै।
एउटाले देख्दैन? आमा, यहाँ क्यामराम्यान अलि हाम्रो सहकर्मी मित्र आउनु त, अलि यता नजिक आउनु त, म यो दृश्य देखाउन चाहन्छु कि।
हामी क्यामेराको अगाडि पनि होइन, यो दृश्य अलिक ए
यहाँ हेर्नुहोस् न, अब उहाँ दिदी कस्तो भने योभन्दा 2-3 महिना अगाडि होला होइन, उहाँ चाहिँ
ओ 4-5 महिना भयो होला कि कति भयो, त्यहीँबाट बेसी नल्याउनुहोस्, यहाँ अलिक अलिक डेन्जर छ,
भदौ अन्तिममा यस्तो भएको हो।
हो, अनि तपाईँ उहाँ चाहिँ पुरै डढेर फ्यात फ्यात भएर होइन, उहाँसँग यसरी नली
हजुर, दसैँ यतै मनायो भनौँ न।
मासु झरेको थियो,
झरेको थियो होइन, पकपक झरेको थियो। अनि हामीले चाहिँ कसो तसो गरेर यसो सहयोग उठाएर उपचार गर्दै गयौँ, यतिसम्म चाहिँ ठिक हुनुभयो। तर अब एउटा आँखा उहाँले गुमाउनु पर्यो होइन, देख्दैन, अनि हातले पनि हेर्दैन हो,
घुमाउनु पर्यो।
हजुर, हुँदैन,
यो टिप्दैन, अब हात पनि उहाँको गुम्यो। अब एउटाले चाहिँ अब काम गरिराख्नु भएको छ होइन। अब हिजो मिना बहिनी यहाँनिर बस्दाखेरि उहाँले पनि देख्नु भएको छैन, त्यो भिडियोमा पनि देख्नु भएछ। अनि हाम्रो
अनि यस्तो हिजो हामी चाहिँ, हिजो होइन अस्तिको दिन होला, ए होइन हिजो सरी,
अस्तिको दिन
हिजो नै हो।
हिजो हामीले चाहिँ बिहान पख चाहिँ मिना तामाङ बहिनीलाई चाहिँ फ्रेस होस् भनेर होइन, अहिले चाहिँ उसको दिमागमा हरेक नाना थरी चाहिँ खेलिरहेको छ, फ्रेस होस् भनेर शीतल थियो बिहान बिहान पख मर्निङ वाक चाहिँ यो खोलामा ल्याउँदाखेरि चाहिँ एक्कासी उहाँलाई देखियो। देखिसकेपछि चाहिँ होइन काम गरिराख्नु भएको रहेछ, बालुवाहरू गिटीहरू चालिराख्नु भएको रहेछ। अनि एकजना सहयोगी दाता हाल दुबईबाट कृष्ण बहादुर तामाङ, नुवाकोट, नेपाल नुवाकोट, उहाँले चाहिँ थोरै रकम चाहिँ अलिकति चाहिँ उहाँको बच्चालाई अलिकति रासिन पानी किनेर खाओस् है भनेर चाहिँ 3000 पठाउनु भएको छ।
कृष्णबहादुर तामाङ, नेपाल चाहिँ नुवाकोट। हजुर ए हो, ए ल, हृदयदेखि नै धन्यवाद छ हाम्रो कृष्णबहादुर तामाङ।
त्यही दिनको लागि चाहिँ हामी आएका छौँ होइन।
उहाँको नेपाल ठेगाना चाहिँ नुवाकोट होइन त, हाल चाहिँ दुबईमा हुनुहुँदो रहेछ।
हजुर दुबई, हजुर
अब उहाँ दिदीको बारेमा मैले अघि नै भनिहालेँ, उहाँ आगोले पुरै अलस तलस भएर पुरै डढेर एउटा यता यता एकान्तमा जहाँ बत्ती पनि थिएन, लाइट पनि थिएन, अनि हामीले नै यता सारेको थियौँ होइन। तर अब यतिसम्म चाहिँ रिकभर हुनुभयो, मानौँ उहाँले नयाँ जिन्दगी त पाइन्, तर आँखा गुमाउनु पऱ्यो अनि यो हातले पनि काम गर्दैन रहेछ।
हात पनि घुमाउनु पऱ्यो बेला बेला अझै पनि होइन।
त्यति चाहिँ भयो।
अब के भन्नु, गरिब भयो, दुःखी भयो,
होइन त्यो नरुनु कि, गरिब दुखी त अब भइहाल्छ नि, तपाईँ बाँच्नुभयो त्यो नै ठुलो कुरा भयो होइन।
त्यस्तो हुन्छ भनेर त सम्झेको थिइनँ, सोचेको थिइनँ।
नरुनु नरुनु, यो पैसा राख्नु ल, ल यो राख्नु त,
दुःख दिनु हजुरहरूलाई कति पनि दुःख दिनु।
होइन होइन छोडिदिनु न, त्यस्तो नभन्नु, यो राख्नु है।
होइन त्यो नभन्नु,
हजुर,
ऋण पनि छ?
ऋण खासै ऋण अब उपचार गर्नुभएकोहरू अलि होला, त्यो मलाई सम्झना छैन। यो मेरो दिमागले काम गर्नु थालेको मेरो मिना साम्बा।
के नाम भयो तपाईँको? मिना साम्बा। पहिला राम्रो मान्छे, हेर्नुहोस् उहाँ यस्तो भयो कि अब एकदमै गाह्रो अवस्था भयो है।
हजुर,
अहिले चाहिँ छोपुवा हुन्छ कि हुँदैन?
छोपा पहिला जुन
बेला बेला हुन्छ, केही लडिहाल्नु चाहिँ सकेको छैन होइन।
लड्नुहुन्छ?
यताबाट पनि केले छोपे जस्तो हुन्छ, यताबाट नि पुरै अब के भन्नु होइन, हामी जस्तो मान्छे होइन, पुरा यत्रो यत्रो हड्डीको मान्छेहरू होइन, मासु बिनाको मान्छेहरू आएर छोपे जस्तो त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ।
हजुर, बेला बेला।
त्यो तपाईँलाई पनि पहिला त्यस्तै छोप्पाले गर्दा आगोमा पर्नुभएको होइन?
हजुर, त्यही त्यस्तै थुपाले नै गर्दा हो।
ओहो, हेर्नुहोस् त, उहाँको अनुहार हेर्दाखेरि यस्तो डरमर्दो छ है, आगोले पुरै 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 धन्नै यत्तिको रिकभर भएको। आँखा दुख्छ।
दुख्छ दुख्छ, बेला भयो यसरी अब काम नगरी के गर्नु होइन।
अँ
बालखा नानी छ, बुढो पनि अब रोगी कमजोरी नै हुनुहुन्छ, काम त्यति सक्नुहुन्न। अनि अब के गर्नु।
हिजो तपाईँको बालुवा त्यहाँ पर चाल्दै हुनुहुन्थ्यो पर होइन,
बगाइदियो?
हजुर, आधी बगायो,
बगाइदियो सबै।
ए आधी बगायो, आधी छ।
आधी चाहिँ आधी।
गरी पनि गाह्रो गाह्रो है, खोलाले लगिदिइहाल्दो रहेछ। ल अब हुन्छ, योले भरे केही यसो सब्जी सब्जी किनेर खानु ल। अब तपाईँको के गर्नु त? अनि नानी त स्कुल पठाउँदै हुनुहुन्छ?
नानी अब मात्रै पठाउँ भनेको, खै के गर्नु गर्नु दाइ। 1400 लाग्छ भन्छ, जन्मदर्ताहरू बनाउन सकिएको छैन।
बनाउनु बनाउनु ल, जन्मदर्ता बनाउनु, नानी स्कुल पठाउनु। कति वर्ष पुग्यो कान्छो?
यो 79 सालको हो चैतको।
3 वर्ष पुगेछ। अब त स्कुल पठाउनुपर्छ।
अर्को हजुर
स्कुल जाँदैछ?
स्कुल खै के गर्दैछ दाजु थाहा छैन।
कहाँ छ?
माथि धनकुटा कि कता छ अरे भन्छन्।
यहाँ छैन?
यहाँ मसँग त यो मात्रै
यहाँ चाहिँ ए ऊ धनकुटामा हुने चाहिँ?
त्यो जेठो छोरो हो।
ए ए स्कुल जाँदैछ अरे त?
अलिक यताबाट खिच्नु है त, नानी नाङ्गै छ
होइन, खै के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ।
अँ हो। ल हुन्छ, अब भरे सब्जीहरू किनेर खानु।
अनि अलिकति म भन्छु ल होइन।
अँ
अब हामीले नजिकबाट हामी क्यामेरामा देखाउन सक्दैनौँ, किनकि हामीले नै हेर्दाखेरि डरलाग्दो चाहिँ अनुहार भएको छ दृश्यहरू है। एउटा आँखा एकदमै रातो ठुलो है, अनुहार सबै चाहिँ आगोले पोलेर चाउरी परिसकेको है। हामीले नजिकमा देख्न सकेनौँ। यस्तो नै दर्दनाक बिजोग छ उहाँको होइन। हामीले केही महिना अगाडि हामीले कुहिएको है, कुहिएर लडिरहेको, गर्मीमा लडिरहेको सोचेको थियौँ न
तर यत्तिको यत्तिको हुन्छ होला भनेर सोचेको थिइनँ र यत्तिको चाहिँ हुनुभएछ।
हामीले।
तर दुःख लाग्यो क्या, आँखा गुमाउनु, हात गुमाउनु भनेको ठुलो कुरा हो नि हौ।
हजुर, ए नानी उता लैजाऊ, उता माथि माथि लैजाऊ।
अनि बिचरा एउटा हातले
त्यो नाङ्गो किन राख्नुभएको नानीहरूलाई?
माथि लानु।
डक्टरहरूले नै त्यो मान्छे हुँदैन, हामी सुधार गर्नु सक्दैनौँ भनेर लिनु मान्नुभएको हुनुहुन्न थियो अरे डक्टरहरूले नै।
लुगा लगाइदिनु।
डक्टरले त माया मारिसकेको नि
डक्टरले माया मारिसकेको र हामीले आयुर्वेदिकबाट पनि होइन, हामीले इटरीबाट
झापा।
झापा।
झापासम्म चाहिँ अटो रिजर्भ गरेर होइन, हप्ताको हप्ता लगेर पनि हामीले आयुर्वेदिकबाट डक्टरकोबाट औषधि त्यस्तै सर्वसाधारण गर्दै निको पार्यौँ चाहिँ। तर अब के गर्ने, भाग्यमा यस्तो
त एउटा हातले नि काम गरिराख्नु भएको छ है, अनि दुख्दैन एउटा हातले दिनभरि काम गर्दा?
हजुर, एउटा हातले दुख्छ, यस्तो ढाडहरू सबै दुख्छ। बेलुका भनेपछि अब
अँ
ढाडहरू यस्तो आधी पाटा सबै दुखेर हल्लिनु हुँदैन।
अँ हल्लिनै हुँदैन।
हजुर, खाना पकाइ खानु सकिन् मुस्किलले भनौँ न,
अँ
के गर्नु, नगरी हुँदैन रहेछ दाजु, के गर्नु।
अँ गर्नु त पर्छ कि, तर एउटा हातले काम गर्नु भनेको त ठुलो कुरा हो नि हौ। हट है।
हो, एकदमै गाह्रो। अब यो बालुवा अब भेलाएर ढुङ्गा भेलाएर चाहिँ जीविका चलाइराख्नु परेको छ है।
हजुर, यो पनि अब चलिन्जेल हो, यो
त्यो पनि खोलाले दिनभरि उठायो, बेलुका खोला आएर सबै लगिहाल्दो रहेछ।
लगिहाल्छ। अब यो पनि 12-14 दिन कति मात्रै
होइन, अब अलि राम्रो हातखुट्टा भए त ल यो ढुङ्गा मुढाकै काम गर्दा पनि होइन ठिकै छ, हातखुट्टा राम्रो छ गर्छन् भन्ने हुन्छ।
हो,
उहाँको त अब एउटा हातै चल्दैन,
चल्नु।
एउटा हात एउटा आँखा।
आँखा पनि देख्दैन, एकदम सानो। म यहाँबाट हेर्दा क्या कस्तो दुःख लाग्यो क्या, नानी यतापट्टि बसिराखेको थियो, तपाईँ उता ढुङ्गा टिप्दै हुनुहुन्थ्यो होइन। म त को रहेछ भनेर सोचेको त भरे तपाईँ नै पो हुनुहुँदो रहेछ।
यसो गर्नु है, म तपाईँलाई अलिकति जानकारी दिएँ होइन। तपाईँ एकहोरो चाहिँ ढुङ्गा यसरी टिपिराख्नु भएको थियो है, यसो गर्दै टिपिराख्नु भएको थियो, त्यसरी एकहोरो नगर्नु है, त्यसरी नगर्नु।
कतिखेर बाढी फुत्त आउँछ।
माथि अँध्यारो छ भने यहाँ पानी पर्नु पर्दैन, यहाँ टनाटन घाम लागे पनि होइन, माथि अँध्यारो छ भने शिरमा पानी धेरै ठुलो परेको हुन्छ, यसरी आउँदैन, वात्तै एकैचोटि बाढी आएर बगाएर पनि लान सक्छ।
यही खोलाले अस्ति 4 जना बगाएको,
चारजना बगायो, मार्यो मान्छे, उहीँ कहाँबाट माछा मार्दा, माछा मार्दाखेरि नि होइन यहीँबाट बगाएको, ऊ यहाँ माथिको पुल,
अहिलेसम्म भेटेको छैन। अँ यहीँबाट नि उयो माथिको पुलबाट, ए अँ तलतिरको झोलुङ्गे पुल।
ए तलतिर हो।
अँ अँ
उनीहरू माछा मार्दाखेरि आफ्नै धुनमा माछा मार्दाखेरि चाहिँ होइन, माथिबाट चाहिँ यस्तै घाम लागेको बेलामा माछा मार्दै आफ्नै धुनमा माथि पानी परेछ शिरमा, वात्तै खोला आएर चारजना बगाएर नि मार्यो, एकजना मात्रै बाँच्यो, एकजना बाँच्यो, एकजना बाँच्यो,
बाँचेन? ए अँ, एकजना बाँच्यो, अँ बाँकी चारजना भेटिएन।
भेट्दै भेटिएन, एउटा भेटियो अरू भेटिएन।
अँ, एउटा लास भेट्यो अरे।
त्यस्तो हुन्छ। अलिक सुरक्षित अप्नाउनु होला होइन, के गर्नु यो संसार।
बच्चा लिएर आउनु भएको रहेछ।
बच्चा छ,
अन्त अझ फेरि बच्चा पनि छ होइन, अलिक जोगिनु है, अब बर्खा मासमा छ।
बर्खामा यस्तो भेलबाढी छ होइन, माथि पानी परिरहेको हुन्छ, थाहै हुँदैन क्या कतिखेर आउँछ बाढी।
ल हुन्छ, अब काम गर्दै हुनुहुँदो रहेछ है।
अब तपाईँ एक दुनमा देखिरहेको थिएँ, अब एक दुनमा टिपिरहेको, त्यतिखेर त वात्तै आयो भने त सबै हुन्छ त।
अँ
त्यस कारणले एकदम होसियारले काम गर्नु होला। के गर्नु अब संसारको रीति यस्तो छ है।
ल हामी जाउँ ल। ल बस्नु दिदी, ल ल ल बहिनी।
हामी गयौँ ल, ल ल आउँदै गर्छौँ ल ल हस्। दर्शकबिन के गर्ने अब भाग्यमै लेखेर आएको भनौँ या के भनौँ, रहरले होइन बाध्यताले यसरी खोला नालामा चाहिँ ढुङ्गा टिपेर गिटी चालेर जीविका चलाइरहेको छ।
होइन यस्तो क्या विक्रम सर, ढुङ्गा टिप्छन् तल्ले पनि टिपिरहेको हुन्छ, बालुवा चालिरहेको हुन्छ होइन, राम्रो हातखुट्टा हुनेले पो गरिरहेछ त।
हजुर हजुर, हो
उहाँको बिचरा एउटा हातले होइन, अनि त्यसमा नि सानो बच्चा, अनि आगोले पुरै डढेको मान्छे है, अनि यो चाहिँ लास्टै लास्टै क्या, योभन्दा दुःख हुने ठाउँ छैन क्या।
हो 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 हो
अब हेर न, अब काम गर्न थाल्यो पछाडि, हेर्नु त थाल्यो होइन, काम गर्न थाल्यो नि बिचरा, एउटा हातले गरिरहेछ नि त्यहाँ होइन।
हो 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 हो।
हेर्नु न, बच्चा त्यो यतापट्टि छ, एउटा हातले हो।
यो डेन्जर ठाउँ हो क्या फेरि यो नि, एकैचोटि वात्तै बाढी आएर चाहिँ लान पनि सक्छ, आफ्नो धुनमा काम गरिरहेको छ।
त्यही त। अब यो बच्चालाई स्कुल हाल्नु पर्ने, उसको आमाले सकेको छैन।
हेर्नुहोस् के गर्नु, अनि छैन, आफ्नो ज्यानको धरापमा राखेर यसरी चाहिँ जीविका चलाइरहेको छ है, आफ्नो एक पेटको लागि चाहिँ।
त्यो बच्चालाई अब के थाहा हो अब यहाँ कहाँ छौँ कस्तो छौँ होइन। ऊ हेरौँ न, आमा एउटा हातले काम गर्दैछ, बच्चा साथमा छ, थट है।
पक्कै पनि हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने यी यस्तै यस्तै चाहिँ गरिब दुखी असहाय है, गरिबको चपेटामा परेका यस्तै रोगीहरूलाई पक्कै पनि सहयोग गर्नु सक्नुहुनेछ।